थिएन। आज तपाईँको र मेरो परिवार बाँच्नुपर्छ भने प्रियहरू, परमेश्वरको वचन सुनेर विश्वास गर्नुपर्दछ। हालेलुया। है, तपाईँको र मेरो विश्वास बाँच्नु पर्दछ, तपाईँको र मेरो परिवार बाँच्नु पर्दछ भने परमेश्वरको विश्वासमा दर्बिलो बन्न जरुरी छ। तपाईँको र मेरो परिवार बाँच्नुपर्छ भने प्रियहरू, परमेश्वरले भने झैँ है काम हुने विश्वासमा विश्वासलाई काम गर्न तपाईँ र मैले पर्छ प्रियहरू। है, काम बिनाको विश्वास चाहिँ मरेतुल्य छ। अनि याकुबको पुस्तकले भने झैँ साँचो विश्वासले मात्रै व्यवहारमा फल दिन्छ। हालेलुया। है, हिब्रू 11 अध्याय पढ्दै गर्दाखेरि तपाईँ र म विश्वासमा गहिरिनुपर्छ। आमिन। जुन कामले चाहिँ साँचो व्यावहारिक फल दिन्छ। आज फल फलाउने विश्वासी तपाईँ र म हौँ, फलदायक विश्वासी तपाईँ र म हौँ। जीवनमा तपाईँ र मैले हरेक कुराहरू गर्छौँ होला है, तपाईँको र मेरो हरेक योजनाहरू होला, तर तपाईँ र मैले परमेश्वरमा विश्वास नगरिकन, परमेश्वरसँग आत्मसमर्पण नगरिकन, परमेश्वरलाई त्यो योजना समर्पित नगरिकन तपाईँ र मैले आफ्नो योजना बनाउँदैछौँ भने नै त्यो योजना फेल हुन्छ। तर यदि यो सबै योजनाहरू तपाईँ र मैले परमेश्वरलाई है आत्मसमर्पण गरेर, प्रभु तपाईँ परमेश्वरलाई मेरो योजनाहरू ल्याउँदछु, मेरो योजनामा तपाईँ परमेश्वर सहभागी होइदिनुहोस् अनि मलाई सहायता गर्नुहोस् भनेर विश्वासको साथमा हामी प्रार्थना गर्छौँ नि, त्यो प्रार्थना चाहिँ उन्नतिको प्रार्थना हुन्छ। हालेलुया। यदि हाबेलको बलिदान साँचो आराधनाको विश्वास तपाईँ र मैले पाउँछौँ। आमिन। हाबिलले साँचो आराधनाको विश्वास गरेका थिए। आज हामीले कति कुराहरू विश्वास गरेको मानिसहरूले हामी विश्वास त गर्छौँ, जरा गाडिएको हुनुपर्छ। परमेश्वरले जरा गाडिएको विश्वासलाई खोज्न चाहनुहुन्छ। अनि तपाईँ र म विश्वासमा जरा गाडिएका छौँ भने हामीलाई कुनै पनि हावाहुरीले उडाउन सक्दैन। अनि विश्वास गरौँ प्रियहरू, परमेश्वरमा गहिरेर। हाबिलले बलिदान दिँदै गर्दाखेरि उसको विश्वास चाहिँ साँचो आराधनाको बलिदान थियो। आमिन। अनि साँचो आराधनाको बलिदानको विश्वास हाबिलले गरेका थिए।